देशको टोटल सङ्क्रमितको सङ्ख्या अहिले 3300 को हाराहारीमा छ। त्यसमध्ये दैलेखको मात्रै अहिले 350 जना सङ्क्रमित छन्। दैलेख अहिले हटस्पटको रूपमा देखिएको छ नेपालकै हिसाबले हेर्ने हो भने, कर्णाली प्रदेश मात्रै होइन, नेपालकै हिसाबले हेर्ने हो भने यो त्यहीँको उपज भएन कोरोना। इन्डियाबाट आउने मान्छेहरू यो कर्णाली प्रदेशमा पर्ने जिल्ला दैलेख भएको हुनाले धेरैजसो कामको लागि, रोजगारीको लागि भारत जाने र अहिले उहाँहरू फर्किने क्रममा आउनुभयो। लगभग 12,000 भित्रिसक्नु भएको छ। 41,100 आउने अनुमान छ, किनभने वडा र स्थानीय तहले आफ्नो आफ्नो तथ्याङ्क लिनुभयो।
जम्मा भनेको अरू 30,000 जति मान्छे आउँदै हुनुहुन्छ।
अब 30,000 जति मान्छे, 28,000 जति मान्छे अझै आउने सम्भावना छ र 70,000 जति त भारतमा मात्रै हुन्छ दैलेखको, र 400-500 प्रहरी सेनामा होला, बाहेकको त्यति त्यस्तो खालको अवस्था छ। र अहिले जति टेस्ट गरियो, PCR test गरियो, थोरै मात्रामा मात्रै गरिएको छ। त्यो ल्याब सुर्खेतमा छ र जुम्लामा छ, त्यसले पनि धेरै काम गर्न सकेका छैन। त्यो क्युमा बस्दा र दैलेखको मात्रै पालो आउँदा त धेरै थोरै 5% जति पनि त्यसको टेस्ट गरिएको छैन। त्यसभित्र त लगभग नेपालको 11% जतिको सङ्क्रमितको 11% त दैलेखको मात्रै छ देशभरिको। र यदि पुरै 12,000को बिचमा टेस्ट गर्ने हो भने अहिलेको 3300 नेपालको सङ्ख्या त दैलेखमा मात्रै भेटिने सम्भावना देखिएको छ। त्यो क्रम हेर्दाखेरि त्यहाँ नागरिकहरू ओसार्दाखेरि स्थानीय तह र हामी सबै लागेर सिमानामा आइपुग्नुभयो। भारतका विभिन्न ठाउँबाट 2-3 महिनासम्म उहाँहरू बेरोजगार रहँदाखेरि रित्तो पाकेट आउनुभयो। त्यो ओसार पसार गर्दाखेरि र स्रोत साधनको हिसाबले गर्दाखेरि व्यवस्थित तरिकाले ओसार्न सकिएन। आइसोलेसन र क्वारेन्टाइनको जुन सिद्धान्त हो कोरोनाको लागि, त्यसको विपरीत काम भयो। त्यो जाने नजाने स्रोत साधन सबै हाम्रो व्यवस्थापनले गर्दा त्यस्तो भयो। कारण के थियो भन्दाखेरि एकैचोटि भरेर आउनुभयो। भारतबाट आउने दाजुभाइ दिदीबहिनीहरूको ठुलो मास भित्रिने काम भयो। छोटो समयमा एक हप्ताको बिचमा त्यति 8-10 हजार दैलेखमा मात्रै आउने भने त ठुलो सङ्ख्या हो।
ठुलो सङ्ख्या
त्यसले गर्दाखेरि व्यवस्थापन गर्न गाह्रो भयो स्थानीय तहको सरकारलाई, स्थानीय प्रहरी प्रशासनलाई अनि स्वास्थ्यकर्मीलाई सबै व्यवस्थापन गर्न गाह्रो भयो त्यसको हिसाबले। त्यसले गर्दाखेरि यो उल्टो कसरी भयो भन्दा यो छुट्याउनु पर्ने हो नि, मान्छेहरूलाई छुट्याउनु पर्ने हो। यो क्वारेन्टाइन र आइसोलेसनले को प्रिन्सिपल नै छुट्याउनु पर्ने हो, तर यो मिसाउने भइदियो। हामीले त्यहाँ सीमित अब कलेज, स्कुल, अनि त्यसपछि पार्टी कार्यालय, वृद्धाश्रम, त्यतिभन्दा त यहाँ के अरे अब केही नपुग्दा कर्णाली जस्तो ठाउँमा त भौतिक पूर्वाधारहरू कमै विकास भएको ठाउँ हो, तर त्यो भरिएर पनि यहाँ मान्छे हाँसोको रूपमा लिन्छन्। त्यहाँ गोठमा राख्यो, एक दिन गोठमा राखेको कुरा गोठ पाएको भए पनि हुन्थ्यो नि, यहाँको लागि अनौठो हुन्छ, त्यहाँ त अभावै छ, गोठै नभएको अवस्था छ। त्यसले गर्दाखेरि त्यहाँ धेरै पेलन भयो। अझ पनि आउने क्रम अहिले पनि 200-300 जना कम्तीमा औसतमा सिमानाबाट भारतबाट दैलेखतिर प्रवेश भइरहेका छन्। भारतका
भनेको हरेक दिन करिब 300 मान्छे दैलेखमा मात्रै भारतबाट प्रवेश गर्छन् अहिले।
औसतमा त्यति छ। अहिले अलिकति पहिलेको भन्दा घट्दो दरमा छ, किनभने भारतमा पनि खुकुलो भयो भन्ने सुनिन्छ, त्यसले गर्दाखेरि होला।
हजुर।
सुरुका दिनहरूमा देशभित्रका हामीले भित्रायौँ, काठमाडौँका हामीले जिल्लामा पठायौँ। सुरुमा सीमित थियो र वडा स्थानीय तहले बिस्तारा खाटहरू बनाउने कामहरू यस्तो गर्नुभएको थियो, तर त्यो कति सीमित सङ्ख्यालाई थियो। अहिले त त्यो बिस्तारा ल्याउने काम, खाने कचौरा थालहरू भाँडा बर्तनहरू ल्याउने त आफ्नो घरबाट ल्याइरहेछन् धेरै जसो ठाउँहरूमा। र उस्तै ठाउँमा त परालहरू, सल्लीकुसुमहरू त्यस्तो पनि प्रयोग गरेको छ। पी फर्महरू स्थानीय तहले पी फर्महरू के अरे किनेर दिने, चटाइहरू किनेर दिने र आफ्नो घर नजिक भएकोहरू वडाको स्थानीय तहमा भएकोहरूले घरबाट पनि लत्ता कपडाहरू ल्याउने, भाँडा बर्तनहरू पनि लिने कामहरू भइरहेको छ। र सरकार, केन्द्र सरकारको उपस्थिति कमजोर छ। सुरु सुरुमा त आफूलाई केही नभएको जस्तो देखे साथीभाइहरूले, सबै दाजुभाइहरूले, किनभने लक्षण केही देखिएन। तर पछि त्यहाँबाट क्वारेन्टाइनमा नै एकजना मान्छे बितेको, अनि पछि फाटोफुट्टो देखिन थालेपछि त्रसित हुनुभयो र सजग भएको। पछिल्लो चरणमा क्वारेन्टाइनमा बस्ने मान्छेहरू सजग छन्। पहिले सजगता देखिएन, अलि डिसिप्लिन अलि सुरुको बेलामा लुज भयो व्यक्तिहरूको पनि, नागरिकहरू पनि। अहिले पछिल्ला दिनहरूमा घटनाक्रमले हरेकलाई सजग बनाएको छ। र त्यहाँभित्र पनि के भयो भन्दा अस्ति एक दिन गोठको कुरा आयो नि, व्यापक आयो। एउटा स्कुलमा साँझ पख त्यहाँ बसेको मान्छेहरूको रिपोर्ट आयो, PCR report आउँदाखेरि 4जना देखिनु भयो। त्यही भित्र बसेकोले यो स्कुलमा बसाल्नु हुँदैन भनेर उहाँहरूले कर गरेर बाहिर निकालिदिनु भयो। एकजना वडा अध्यक्ष महिला हुनुहुन्थ्यो, बिचरा साँझ पख के गर्नु होला उहाँले पनि अरू थाहा पाएन, उहाँले नजिकै त्यो गोठ खाली गोठ भएको ठाउँमा एक रात राख्नुभएछ। अब खिच्नेले भोलिपल्ट खिचेर भाइरल गराइदियो। एकातिर सेवाको लागि दौडधुप त्यस्तो जनप्रतिनिधिहरूले गरिरहनु भएको छ। सानो पनि खोट भेटायो भने अहिले फेरि त्यसैलाई जनरलाइज गरिदिने बानी छ।
जस्तो
गोठ नै नपाउने स्थिति छ। अहिले बसालेको अवस्था त गोठमा छैन, तर त्यो हेर्ने हो भने यदि त्यो स्ट्यान्डर्डमा त्यो डिस्टेन्समा राख्ने हो भने त्यहाँ गोठहरूले पनि पर्याप्त हुँदैन।
हजुर
त्यसले गर्दाखेरि एक त भौतिक पूर्वाधार पनि दुर्गम ठाउँहरूमा राज्यको तर्फबाट कमै भएको छ, भएको स्रोत साधन पनि प्रयोग गर्दाखेरि एकदम जटिल छ, तल स्थिति त्यस्तो छ। स्थानीय तहका साथीहरू धेरै अहिले उसमा हुनुहुन्छ, हैरानीमा हुनुहुन्छ। स्थानीय प्रशासन पनि स्वास्थ्य कर्मी साथीहरू पनि डटिरहनु भएको छ। तर केन्द्रमा हामी केन्द्रको हिसाबले हेर्ने हो भने हामी सन्तोष छैन। आइसोलेसनमा छुट्याएर राखिएको अवस्था त छ, तर जुन WHO को स्ट्यान्डर्ड भनेको छ अथवा हाम्रै देशको पनि स्रोत साधन यसो हेर्ने हो भने त्यो निकै कमजोर छ, निकै कमजोर छ। 175 रुपियाँमा 3 चोटि 4 चोटि खुवाउनु पर्ने रहेछ। अब त्यो 175 रुपियाँमा यो समयमा कसले के सेवा पुर्याउने, के पुग्छ? एक त पहाडी जिल्लामा फलफुल अरू चिजहरू पनि पाइँदैन, पाए पनि त्यहाँ के अरे त्यो स्रोत साधनले पुग्दैन। केही किटहरू नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले निरन्तर पठाइरहेको छ। अब सबैतिर पठाउनु पर्यो। अब त्यसको उत्पादन हाम्रो देशमा छैन, बाहिर देशमा के अरे त्यहाँबाट ल्याउनु पर्ने भयो। हाम्रो पाकेटमा पैसा भएर पनि त्यो उत्पादन नभएको बेला त हामीलाई अभाव नै हुन्छ। यहाँबाट पठाउने चाहिँ पठाइरहेकै छ, तर त्यो पर्याप्त छैन। त्यहाँको जुन समस्याको साइज हेर्ने हो भने यहाँ सुविधाको साइज एकदमै सानो छ, धेरै सानो छ। त्यसले गर्दाखेरि हामी बार बार भन्ने गर्छौँ, पहिले कुन ठाउँमा बढी प्रभाव परेछ। जस्तै दैलेख हामीले किन भनिरहेछ भन्दा त्यो त अहिले हटस्पट भयो, एउटा एपिसेन्टर नै बनिदियो कोरोनाको हिसाबले नेपालको दैलेख।
हजुर
त्यसलाई पहिलो प्राथमिकता राखिदिनुहोस्, यहाँको स्वास्थ्य कर्मीहरूलाई पठाइदिनुहोस्, थप स्वास्थ्य कर्मीहरूलाई पठाइदिनुहोस्। अनि त्यसपछि सेना प्रहरीको यो विपद व्यवस्थापन टोली छ, यस्तै बेला काम लाग्ने हो नि, उहाँहरूको स्वास्थ्य कर्मीहरूलाई पठाइदिनुहोस्। अस्थायी शिविर भए पनि त्यहाँ खडा गरेर PCR machine लिएर राखेर यो स्वास्थ्य परीक्षणको दायरालाई बढाइदिनुहोस् भनेर हामीले भन्यौँ। मैले त पार्लियामेन्टमा बोलेँ, तर कुनै रेस्पोन्स छैन। नारायण नगरपालिका, दुल्लु नगरपालिका, महाबु गाउँपालिकामा बढी बढी देखिएको छ, अरू ठाउँमा अरू गाउँपालिकाहरूमा कम देखिएको छ। कारण यो छ कि त्यहाँ टेस्टै गरिएको छैन।
टेस्टै गरिएको छैन।
टेस्ट गरिएको भए त्यहाँ पनि समस्या त्यस्तै छ। त्यसले गर्दाखेरि हामीले यो टेस्टको दायरा बढाउनु पऱ्यो भने जुम्लाबाट टोली डाक्टरहरूको आइरहेको छ, तर त्यो पर्याप्त छैन, पुग्न सकिरहेको छ सबै ठाउँमा। किनभने वडाको सबै स्कुलहरू भरिसकेका छ, वडा वडाको सजग हुनुहुन्छ, डराउनु भएको छ।
हजुर
त्यसै कारण त आइसोलेसनमा राखेको मान्छेहरूसँग स्वास्थ्य कर्मीको फ्रिक्वेन्टली भेट हुने काम भइरहेको छैन नि। त्यसले गर्दाखेरि त्यहाँ अलिकति आक्रोश बढी छ। अहिले सरकारले भनिरहेको छ थर्ड कन्ट्रीबाट, भारत होइन थर्ड कन्ट्रीबाट ल्याउने मान्छेहरूलाई काठमाडौँको 5 स्टार होटलमा राख्ने, सेना परिचालन गर्ने, सुविधा दिने, चाहे पैसा जसले दियोस्, तर त्यो खालको प्लान यता गराउने, तल गोठमा भनेर हाँसेर बस्ने त भएन नि। त्यसले गर्दा त्यो व्यवहार राम्रो भएन। नागरिक त दुइटै खालको एउटै खालको हो नि। त्यो पैसा हुनेलाई अथवा त्यो अर्को देशमा होइन, भारत बाहेक अरू देशमा भएकोलाई एउटा व्यवहार र भारतमा गएका लेबर क्लासको लागि अर्को व्यवहार गर्ने भएन।
हजुर
अब हाम्रो अहिले समस्या भनेको भारतको हो, अरू ठाउँको समस्यालाई हामीले त्यति ठुलो रूपमा लिएन, किनभने त्यसको साइजै सानो थियो। जस्तै चाइनाबाट सुरुमा एकजना बिरामी आयो, हामीले समयमा त्यसको उपचार गऱ्यौँ। 3-4 जना, 4-5 जनाको मात्रै हामीले एक महिनासम्म 4-5 जना मात्रै नेपालमा सङ्क्रमित देख्यौँ। त्यस बेला हामी सफल भएको भनेर सरकार मक्ख परेर बस्यो। लकडाउन गर्यो, ए हामीले राम्रो गऱ्यौँ भन्यो। लकडाउन गरेको पिरियडमा आगामी समयमा आइपर्ने समस्याको प्लान बनाएन कि प्लान नबनाएर बस्दाखेरि त यो समस्या। जस्तै सुरुमा हामीले सुझाव दिएको यो काठमाडौँमा बस्ने बाहिर जिल्लाका मान्छेहरूलाई लकडाउनमा बसिसकेपछि 28 दिन 30 दिन बसिसकेपछि अब त देखिएन, अब यस बेला हामीले पठाइदिनुपर्छ भनेर हामीले प्रेसर दियौँ। सरकार मान्न चाहिरहेको थिएन। बल जति रातिमा यताउति गरेर हामीले टेल मजेल गरेर हामीले पठाइदियौँ जिल्लामा। काठमाडौँ पनि सुरक्षित, ती मान्छेहरू पनि सुरक्षित भएर गए। मान्छे मात्रै गए, कोरोना लिनु परेन। तर सुरुमा भारतबाट पनि हामीले भनेका थियौँ लकडाउन कति दिनसम्म पर्खाउन सक्छौँ, जनता त्यहाँ कति दिनसम्म हामीले पर्खाउन सक्छौँ, भारतले भोलि मान्दैन भने के हुन्छ, अहिले फैलिएको छैन भारतमा, त्यो हामीले ढोका खोलिदियौँ है, ढोका खोलिदियौँ बाहिरबाट आउने मान्छेहरूलाई नियमित आउन दियौँ, समस्या एकैचोटि आउँदैन, बिस्तारै म्यानेज हुँदै जान्छ भनेर भनेका थियौँ। तर त्यो कुरा नगरेर जुन त्यहीँ भारतमा त्यागेर राख्ने खालको काम गरियो। अहिले भारतमा महामारी कोरोना पनि फैलियो, हाम्रा मान्छेलाई पनि सङ्क्रमण फैलियो, ती मान्छेसहित अहिले कोरोनासहित आएको हुनाले अहिले बस्तीमा जानु पर्दैछ। त्यसकारण सरकारको नगरेको त होइन, सुरुमा 5-6 जना मात्रै भएको होला, हामीले सफल भयौँ है। अमेरिकामा यति मरेको छ, युरोपमा यति मरेको छ, नेपाल त एकदम सफल भाषण गर्नुतिर लाग्यो, प्लान बनाउनुतिर लाग्यो। अहिले हविगत भोगिरहेको छौँ हामीले। त्यही कारण यो त निकै अन्तर छ। हेर्नुहोस्, राजधानीमा बस्नेहरू हामी जोसुकै हौँ अथवा ठुला बडाहरू, अहिले यति टाइट छ राजधानीलाई सुरक्षित गर्ने हिसाबले थानकोट र यता नालाको नाकालाई पुरा टाइट गरेर अनिवार्य आउने मान्छेहरूलाई पनि हामीले पास दिनु पर्यो, बिरामीलाई ल्याउनु पर्यो भने पनि, अथवा यहाँ मान्छे कोही बितेर फर्किनु पर्यो भने पनि हामीले पासको लागि एकदम सांसदहरू कति जटिलता छ। यहाँको समाजलाई त्यति सुरक्षित गरेर राख्ने, व्यवस्थित गरेर राख्ने त्यो काम उता गर्नु पर्दैन। मान्छे कतैबाट भागेर आइरहेका छ अथवा त्यो ओसार पसारको मामलामा त्यो व्यवस्था मिलेकै छैन, क्वारेन्टाइनमा राख्ने तरिकै मिलेन, त्यति कोचाकोच मान्छेहरू त्यो किन क्वारेन्टाइनमा राख्ने, बरु त त्यो त्यसो नगरिकन घरमा हो सुरक्षित तरिकाले घरमा बस्ने व्यवस्था त्यस्तो खालको कन्सन्ट्रेसन गरेर त्यसरी दिएको भए राम्रो हुन्थ्यो।
आफ्नो सुरक्षित बस।
पहिले मान्छेलाई मिसाउने एउटा स्कुलमा ल्याएर अनि रोगी र निरोगी सबै मिसिएर अनि घरतिर जाऊ भनेर टेस्ट नगरेर घरतिर पठाउँदाखेरि यो अन्याय विभेद भयो। तल बिचरा एउटा वडा अध्यक्षलाई हाँसिदिने, त्यसले केही गरेन भने हाँसेर खिल्ली उडाउनु भएन, जो डटिरहेको छ बिचरा त्यो भनेको त्यो लाचारी त माथिको केन्द्रको कुरा हो नि, सिंहदरबारमा बस्ने ठुलो पोस्टमा बस्ने मान्छेहरूको लाचारी हो नि त्यो त। अहिले स्वास्थ्य मन्त्रालयले योजना बनाएर जानु पर्थ्यो, केही नभए पनि तपाईँहरूको के समस्या छ, सम्बन्धित जिल्लाका सांसदहरूलाई तपाईँहरूको समस्या के हो, किन चिल्लाइरहनु भएको छ, हाम्रो प्लान यो हो, तपाईँहरूको समस्या के हो, हाम्रो प्लान अनुसार तपाईँहरूको समस्या समाधान हुन्छ कि हुँदैन भनेर हामीलाई कन्भिन्स गर्नु पर्यो, आफ्नो दिनु पर्यो। तर भेटघाटको कुरा छैन, सम्पर्कको कुरा छैन, फोन रिसिभको कुरा छैन।
हजुर, हो
होइन, स्वास्थ्य मन्त्रीज्यूलाई अब मैले भेट्ने कुरा अहिले गाह्रो गाह्रो छ, किनभने सबै मान्छे टाढै बस्न खोज्छन्, सकभर फोनबाटै कुरा होस् भन्ने चाहन्छन्। प्रत्यक्ष भेट पनि भएको छैन र मैले फोन दुई चारचोटि गर्न खोजेँ, उहाँले फोन रिसिभ गर्नु भएन,
भनेको तपाईँ पहुँचै छैन, उहाँले एक्सेस दिनुहुन्न हजुर।
फोनै रिसिभ गर्नु भएन, उहाँले फोन नै रिसिभ गर्नु भएन। अरूसँग पनि सोधेको त्यति राम्रो ऊ भएन भन्दै थिए अरू सांसदहरू पनि मेरो जिल्लाको। मुख्य कुरा त अब दैलेख समस्या हो, म त्यहाँको जनप्रतिनिधि भएको हुनाले र अहिले नेपालकै पहिलो नम्बरको समस्या दैलेख भएको हुनाले मैले दैलेखको बारेमा बढी कुरा गरेँ। तपाईँले पनि त्यही भन्नुभयो, समस्या देशभरि छ, अरू ठाउँमा पनि भोलि दैलेखै हविगत नहोस् भन्ने हामीले दैलेखबाट पाठ सिक्नुपर्छ। त्यसैले मैले पार्लियामेन्टमा भने यहाँबाट सरकारको उपस्थिति दैलेखमा होस्, स्वास्थ्य मन्त्री जाने अथवा कोही मन्त्री जाने, कोरोना सम्बन्धीको फोकल पर्सन अर्को कोही मन्त्री पनि भएपछि जानु पर्यो। कर्णाली अञ्चललाई फोकल पर्सनको रूपमा कसलाई तोकेको छ सरकारले, जानु पर्यो। त्यहाँ गएर कर्णालीको बारेमा हेर्नु पर्यो र दैलेखको स्थिति के हो त्यहाँ हेर्नु पर्यो, सरकारको आफ्नो उपस्थिति हेर्नु पर्यो, कोरोनाको लपेटा हेर्नु पर्यो, त्यो चपेटा हेर्नु पर्यो, दैलेखको रोदन हेर्नु पर्यो, त्यहाँको क्वारेन्टाइनको स्थिति हेर्नु पर्यो, प्रशासनले गरेको काम हेर्नु पर्यो पुग्यो कि पुगेन, स्वास्थ्यकर्मीको काम हेर्नु पर्यो पुग्यो कि पुगेन, जनप्रतिनिधिहरूले गरेको काम पुग्यो कि पुगेन, त्यहाँ बजेट पुरा पुग्यो कि पुगेन, स्वास्थ्य सबै किट सबै पुग्यो कि पुगेन, अनि त्यसपछि PCR machine लिएर राख्नुपर्ने आवश्यकता हो कि होइन, किन कराइरहेछन्, त्यो किन ढिलो भयो, त्यो हेरिदिनु पर्यो। धेरै टाढाको कुरा छैन, गएर एक दिनमा गएर दुई चार घन्टा गएर फर्किने ठाउँ छ, धेरै टाढाको कुरा छैन, जटिलता छैन। मैले त पार्लियामेन्ट पीडा भएर मैले बोलेँ, हामी 3 जना सांसदहरू छौँ दैलेखको, हाम्रो पारिश्रमिक कटाएर हेलिकप्टर बुक गरौँ, सरकार त्यहाँ गएर हेरिदिनु पर्यो। आफू आफ्नो उपस्थिति के छ, केन्द्र सरकारको उपस्थिति दैलेखमा के छ, कोरोनाको उपस्थिति कस्तो छ, त्यहाँको समस्या के छ, त्यहाँका वृद्धहरूले त भनिरहेका छन् हाम्रो वृद्ध भत्ताबाट कटाएर PCR machine ल्याएर किट ल्याएर हाम्रा बाहिर गएका छोराछोरीहरूलाई जो क्वारेन्टाइनमा बसेका छन्, बाहिरबाट आउँदैछन्, चेक गरिदिनु पऱ्यो भनेर रोइरहेका छन्। त्यो सुन्नु पऱ्यो कि परेन? त्यसले गर्दाखेरि मैले त पार्लियामेन्टमा मेरो वेदना, म एउटा सत्तापक्षीय सांसद हो, तर मैले त्यहाँ त्यो कुरा अप्रिय तरिकाले राख्नु म बाध्य भएर राखेको हो।